जानुपर्छ डार्लिङ। सो के हो? Once more भन्नुभएको छ। Another! Once more! Once more! So अलि सुनेन। Once more!
भन्नु न तपाईँ, भन्नु न।
So अब बिदा हौँ। साढे कुन गीत, कुन गीत? उहाँको सागर सरी छ तपाईँहरूको। सागर सरी, सागर सरी। Okay, 42, 42, brother, 42, 40. कोही गीत गाउनुहुन्छ? कोही गीत गाउनुहुन्छ?
Yeah. Make some noise, make some noise for him. Put your hands up in the air.
Hell yeah. यसो पनि यो यो। यो, यो। एउटा मजा आउँछ। Yes, can I please be a little bit louder? I think it's good, and I need to more loud. This is practicing yesterday. A little bit loud, okay? That's fine. So अब तपाईँहरूलाई मजा गर्दै जानेछु। बरु तपाईँहरूलाई भन्नुहोस् कुन गाना सुन्नु मन छ?
बुढोसँग आएको बुढोको फोटो के नेट काम नगरिरहेको अब जाने हो, उसको मोबाइलबाटै लाइभ गरिदिइहाल्नु।
सारो हौवा हौ यो
मलाई कि यहाँबाट photo खिच, ए Live यत्तिकै गरिदिरहनु कि म यहाँ माथि जान्छु कि मलाई फोन यहाँबाट दिनु ल है, मलाई फोन दिनु ल, म माथिबाट लाइभ गरिदिन्छु ल।
Thank you, love you, love you too, love you too. So एकैतालि किस्सै उठाइहाल्नु। यो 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 thank you, thank you, yo yo, thank you, thank you. So आजको साँझ तपाईँ हाम्रो घर आँगनमा भित्रिनु लागिरहेको तिहारको पनि साँझ भएको कारणले हाम्रो संस्कार संस्कृति बचाउनु भनेको हामीहरू बाँच्नु हो। सो एकचोटि तिहारको झल्को दिउँ एक रोड। हे भन भन भाइ हो, हे रङ्ग हे मेरा भाइ हो, ए एक रुममा आएको, ए करोडौँ करोडौँ ए डलर कमाऊ। ह्याप्पी तिहार, तिहार। ओके, यहाँहरूलाई म एउटा गीत सुनाउन चाहन्छु। यो गीत चाहिँ नयाँ हो र गेमसारो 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 त बुद्धिमान तामाङजीले हाम्रो रजनी लगिदियो त। ओके, तपाईँहरू जे चाहनुहुन्छ म त त्यही। So why is it working? So okay, गेमसारो जाऊ। Yes, thank you, thank you, brother, thank you, darling. Demsaro Asha सोहाङजी हुनुहुन्छ। एकचोटि आशा सोहाङजी, अमर भाइ, अल्बर्ट गुम्बाको आशा सोहाङजी, अरुण राज मगर मैले देखेको छैन। तपाईँहरू धेरै आर्टिस्टहरू हुनुहुन्छ यो ठाउँमा। यो ठाउँले नेपाली गीत सङ्गीतलाई ठुलो गुण लगाएको छ, किनकि धेरै चिजको लागि धेरै सिर्जनाको खाँचो पर्छ। यस्तो अमेरिका जस्तो व्यस्त सहरमा बसेर पनि नेपाली गीत सङ्गीतलाई माया गर्नुहुन्छ, त्योभन्दा ठुलो खुसी के हुन सक्छ? Thank you. So आजलाई यति नै गरौँ। No, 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 South Dakota जानुपर्छ डार्लिङ। सो के हो? Once more भन्नुभएको छ? I love you. Thank you. मैले बुद्ध सर पनि भन्छु, बुद्ध बाबा भन्छु, किन हात ढोकेको भन्ने लाग्यो होला, किनकि मेरो बहिनी जो मानेको वर्षा, सो उहाँको पापा भएर हात ढोकेको, हात ढोक्नुपर्छ आयोजक पनि। सो तपाईँहरूलाई तिहारको धेरै धेरै शुभकामना। दसैँ चाहिँ बितिसक्यो, म चाहिँ अलि अगाडि नै हिँडेको, दसैँ सकिसकेछ यता तपाईँहरूसँग घुम्दा घुम्दा यो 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 हुन्छ तपाईँ जाँदा हुन्छ तपाईँ। सो हामीहरू यो साउथ डाकोटामा जति छौँ, किनकि यो अमेरिकाको धेरै टाढो सिटीहरूमध्येको पनि एक हो, तर मलाई यो टाढो कहिले पनि लागेको छैन। म जहाँ जान्छु साउथ डाकोटा यही मेरो मुटुमा छ र तपाईँहरू अलवेज हुनुहुन्छ। यो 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 र यहाँलाई कार्यक्रममा स्वागत छ र अब मजा पक्कै हुनेछ। ए भन भन भाइ हो, ए राम्ररी भन, ए मेरा भाइ हो, ए मेरा भाइ हो, ए सबैले भन, ए मेरा भाइ हो, ह्याप्पी तिहार। र चिसो बियर मैले छोडेँ डार्लिङ। सो अहिले यो र thank you. तपाईँहरूले आयोजकको नाम राखिदिनु भएको छैन, आरपीआर फ्यान्स भनेर राखिदिनु भएको छ। यो पहिलोचोटि हो कि आयोजक संस्था, आयोजक व्यक्ति नराखेर मेरै फ्यान्स भनेर राखिदिनु भएको रहेछ। सो आयोजक RPR fans Sioux Falls South Dakota, thank you तपाईँहरू। र जति हुनुहुन्छ साउथ डाकोटामा जति छौँ त्यति नै आउनुभएको छ, thank you. म एकदमै साइरन गर्न चाहन्छु तपाईँहरूलाई। र आजको साङ्गीतिक उडान अब भरौँ र मलाई सङ्गीतमा चाहिँ सह पाइलट मेरो पविधन खालिङ सर, जो अत्यन्त चर्चित सङ्गीतकार, गायक, एरेन्जर हुनुहुन्छ, एकचोटि जोरदार तालीले स्वागत गरौँ। र एक्ज्याक्टली भन्यो भने चाहिँ मैले पविधन खालिङ सर भने, तर अहिले उहाँको बहिनी पनि मैले अर्को साल आउँदा बहिनी बनाएको भने उहाँ खास ज्वाइँ हो, ज्वाइँ। आज साउन्ड सिस्टम बिगाऱ्यो भने ज्वाइँले कुटाइ भेट्छ। सो यहाँलाई चाहिँ बिस्तारै हामी गर्दै जाउँ, रमाइलो गर्दै जाउँ। कि अहिले नै तपाईँहरूलाई कस्तो गीत मनपर्छ तपाईँहरूले भन्न सक्नुहुन्छ। कुन गीत सुन बल्ल भेटको आदङमा, अहिले नै आदङमै गरिहाल्ने हो। त्यो बल्ल भेटको आदङमा हेर्नु त त्यहाँ कति छ हेर्दा हुन्छ, अक्षरले पनि लेखेको छ, नत्र भने टाइप गर्दा पनि हुन्छ। नत्र भने तपाईँहरूलाई चाहिँ एउटा गीत सुनाउन चाहिरहेको थिएँ नत्र भने, तर आज जे चाहनुहुन्छ तपाईँहरू त्यो चाहिँ म पुरा गर्न चाहन्छु, किनकि तपाईँहरू बिनाको राजेश पाल राई कल्पना पनि गर्न सक्दैन र म बाँच्दिनँ पनि।
आज रमाइलो गर्नुपर्छ हस्। बच्चाहरू भरे कुर्चिन सक्छ, त्यो आफ्नो प्रमाणपत्रहरू अलिक बोक्नु होला। ओके, भेटाउनु भएन नि अर्को सङ्ग जाँदै गर। मैले हुरुकै भएमा। Okay डार्लिङ।